रातभरि पानी परेर पानी परेर पानी परेर फाइनली पानी चाहिँ। Hello sunflowers, welcome back to my YouTube channel again. New day new vlog लिएर म फेरि हजुरहरूको माझमा सुजाता राई उपस्थित भइसकेको छु। सो आज चाहिँ बडा दशमी, आज टिकाको दिन। अनि म पनि बिहान उठेर फ्रेस भइसकिसकेँ। हल्का कपाललाई ड्राई गर्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ टिका थाप्नुपर्ने छ। अनि टिकाको साइज चाहिँ 11:53 रहेछ, त्यो त हजुरहरूलाई पनि थाहा भइसक्यो होला। सो सनफ्लावर्स अब के गर्छु हेर्दै जानुहोस् है त। सो सनफ्लावर्स अब चाहिँ हामी कसरी किन्न जाँदैछौँ आमा छोरी भएर। अहिले गएन भने भरे पसल बन्द हुन्छ, त्यसैले चाहिँ हामी चाहिँ पसल जाँदैछौँ। अलिअलि सामानहरू किनेर ल्याउनु पर्नेछ, किनभने मामा घर जानुपर्ने हुन्छ कोसेली बोकेर। अनि टिका लगाउने बित्तिकै चाहिँ चाँडो चाँडो हतार हतार गरेर फास्ट फास्ट गरेर मामाको घरतिर पनि जानुपर्ने हुन्छ। दुई ठाउँ भ्याउनु पर्नेछ। अनि अलिअलि प्याकिङहरू पनि छ। अनि त्यो प्याकिङ सकाइसकेपछि चाहिँ भोलि भाइको फ्लाइट छ, त्यसैले जानुपर्ने हुन्छ है त सनफ्लावर्स। दसैँ आयो खाउला पिउला। म्याउ म्याउ म्याउ।
उ त्यो कति भन्दो रहेछ? उ त्यो सुजी
अहिले आउँछ नि दाइ।
कोक पो लाने,
म हो
कोक पो लाने भन्छ।
हजुर। यसमा ग्लास आउँछ नि त, त्यही भएर ग्लास लाने हो। तर ग्लास चाहिँ आफूलाई राख्ने हो। कुन चाहिँ भनेको तपाईँले? कुन नाम भन्नु न,
नाम आए त म भनिहाल्थेँ नि।
कुन चाहिँ?
ऊ त्यो ठुलो बोतलमा पर
ऊ त्यहाँ गइदिनु त पर दाइ।
ऊ त्यो
त हामी चाहिँ लिकर पसलमा छौँ। अनि यहाँ चाहिँ हामीले कोक लिइसक्यौँ दुईवटा। त्यो भरे माइजू कान्छी माइजूमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ साइना मामाकोमा।
कालो भएको चाहिँ कति हो त्यो यताको चाहिँ
कुन चाहिँ ऊ त्यो खुकुरी लेखेको
मेरो
यो लाने भयौँ। अर्को चाहिँ हामीले गोल्डन ओक। अनि अब चाहिँ हामी स्याउ र केरा किन्न आउँदैछौँ। केरा पनि कस्तो यो लाने हो मम्मी?
कति भएछ?
सो सनफ्लावर्स म चाहिँ रेडी पनि भइसकेँ। अनि मेरो ड्रेस हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ साइड पनि हुन लागिसक्यो। सो अब चाहिँ टिका लगाउने कार्यक्रम सुरु हुन लागिसक्यो है सनफ्लावर्स। सनफ्लावर्स तयार हुँदैछ है। म चाहिँ तयार भइसकेँ।
गरेर
हजुर, यहाँ माथितिर पनि लाउनुपर्छ क्या। हुँदा ए पाँच तले घर, ए भन मेरा भाइ हो तिहारमा छैन।
तिहारै आएको छैन।
होइन
होइन यसरी
ममको त फेसै देखेन नि त।
होस् मेरो त
त्यो त बिहे गर्दा गाउने होला हौ।
अँ भनेको।
यो मलाई टिका लगाउनु।
ओम ओम नमः शिवाय, ओम नमः शिवाय। मेरो
अनि मुनि भएन।
के को मुनि हुन्छ?
छोरीलाई सधैँ खुसी बनाइराख्नुहोस् भगवान्। तपाईँले अब आउने दिनहरूमा पैसा सम्पत्ति धेरै नै भन्दा धेरै आर्जोस् भगवान्। मनले सोचेको चाहेको कुराहरू सबै पुरा होस्, सधैँ खुसी होस्, स्वस्थ रहोस्, कसैले पनि दुःख नदियोस्। मेरो छोरीलाई जहाँ गए पनि सुखै सुख होस्, फलिफाप होस्, छोराछोरीले डाँडा काँडा ढाकोस्।
ल धेर लाउनु हुँदैन, ठिकै त्यति भए हुन्छ है, धेरै भएको राम्रो हुँदैन कि।
ओम नमः शिवाय।
जमरा लगाइदिनु।
खोइ टिसी त तलै पो छोडेछ,
त्यसै म लिएर आउँछु। ए यहाँ छ है।
टिका त्यति भए भयो कि अरू ठाउँ पनि
अब जमरा
अब योपालि ज्वाइँ नभएर दुखी दुखी हुनुभयो।
धेरै धेरै।
5 रुपियाँ मात्र दक्षिणा हुनेछ
कति भएछ
5000,
योपालिलाई। अब
5000 रे हौ। पाँच भरे उ गर्ने नि हो भनेको।
अन्त
ज्वाइँलाई चाहिँ ज्वाइँको र यो भाग योपालि तिमीलाई नै दिएँ मैले। ल खै आमालाई अब यसो गरियो।
गर्ने नि अब।
आमाले चाहिँ पो गर्ने होला हौ।
खै भिडियो भिडियो निकाल पता एकछिन।
आमाले त,
आमाले ढोक्छ कि छोरीले ढोक्छ?
आमाले नि छोरी होइन म।
कहाँ दुवैजनाले यसो भुइँसरी नमस्कार हो क्या?
अँ होइन यसो गर्छ नि, खुट्टामा खासमा ढोक्नु पर्छ।
कहाँ आमालाई पो के
ओइ ढोक मेरो खुट्टा एकछिन ल।
अब आइसक्नु दुईजना जस्तो छ नि।
त्यस्तै भएछ।
ए
म त पुरा चामल थप्नु
यो
अब
हे भगवान्।
हे भगवान्, मेरो छोरालाई जे महाराजले रक्षा गरून्, धेरै धेरै पैसा कमाउन्, मम्मीलाई मजाले पालुन्, पैसा धेरै कमाएर छोरालाई चाहिँ आशिष दिएको।
ल आमाले
अनि फटा झट चोर डाका नहुनु, राम्रो हुनु, मेरो छोरा भाग्यमानी हुनु है।
हस्
अझै राम्रो होस्, योभन्दा धेरै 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 राम्रो होस्।
हस्।
अहिलेको सालको आशिष अब कति वर्षमा, 2 वर्षपछि फेरि लाउनुपर्छ टिका। छोरीलाई त बिर्सियो पठाएछ, छोरीलाई त दियो नि उता के अरे भाइले नै दियो।
बाहुन बाजेले, बाहुन बाजे आजको
बाहुन बाजेले
लाउनु लाउनु
सानो बच्चालाई जस्तो के मैले चोर डाका नहो के के भन्दै जिस्काइदिँदैछु बिहा मरिन्जेल। ल
मलाई दक्षिणा दिला भन्दा ज्यादा दिने रे मम्मीले।
घटी बढी दिनु हुँदैन के, हुँदैन, सबै हुँदैन।
घटी बढी हुँदैन है, हुँदैन
घटी बढी त भयो भने त फेरि यहाँ विरोध चल्छ।
हे सेवा
जेनजी आन्दोलन।
सेवा।
सेवा र जिउभरि नै लाग्यो।
अब सुक्रीले कतिखेर आउँदैछ को
बेलुका आउनु भनेन कि ऊ चाहिँ बेलुका आउनु
ऊ पनि जाने हुँदो होला। ठ्याक्क तितेपाती पनि सिद्धि नै गएछ।
तितेपाती त्यहाँ थियो त है, हामीले देखेको ऊ त्यहाँ
कहाँ?
ऊ त पर लिएर आउँछु
अँ
त्यस्तो कम्पाउन्डमा के
मैले।
तिमीले कुन खालको टिटेपाती देख्यौ?
उहाँले त त्यो बार्ने हो भने त म त चिन्दिनँ लानु।
तितेपाती त हो नि त्यो, ऊ त्यो कम्पाउन्डमा के म त्यो
ए लु यति नै है आमाको तर्फबाट।
Thank you, bye.
क्याफेको छेउमा के मम्मीलाई होला नि कहाँ ऊ पो खिच्नु त नि रे,
ए
के फिलो?
उसलाई ढोग्नलाई क्या
ए लो लो।
यस्तो त
ए ठुली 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 हुनु है, ठुलो अझै ठुलो।
अझै ठुलो हुनु।
मेरो पालो जानु भयो।
ए ल लु
भुइँसरी सेवा ल
ओ
भाग्यमानी हुनु, तिमी पनि ठुलो ठुलो हुनु, बराबर हुनु है तिमीहरू दुईजना।
हस्।
अहिले कता छ मम्मी?
अलिक तै ठुलो छस्।
ल
तरै होइन। लु भाग्यमानी हुनु नि, सधैँ शिर उच्च होस्।
भुइँसरी सेवा
भुइँसरी भुइँसरी सोरी
यस्तै
ढोग्नै पर्छ अरे त्यहाँ ऊ त
मलाई
राम्रो भएछ भुइँसरी। नमस्कार।
ढोग्नै पर्छ अरे, ढोग्नै पर्छ अरे
कस्तो
ढोक्नुपर्छ हौ दिदी आमाजीलाई त।
सकिसक्यो। नाइ नाइ सकिसक्यो
सनफ्लावर्स हो किन भनिदिनुहोस् त, अलग्गै ढोकेर हुन्छ भनेको।
सकिसक्यो। यस्तो ढोकिदिन्छु नि त म।
अह भुइँमै खुट्टामा
भुइँमै भुइँमै
अब अर्को वर्ष ल, अर्को वर्ष ल।
किन अर्को वर्ष चाहिँ त्यही भनेको।
खै ल भुइँमै ढोगौँ न, के हो यो? ल ल चाँडो, ल चाँडो न हौ।
हेर्नुहोस् त सनफ्लावर्स कस्तो हौ। छिटो आम नउठी हेरेर।
साँच्चै भनेको उसलाई फेरि
साँच्ची भने हो।
अँ साँच्चीकै त नि, अरू बेला ढोक्न लाउँछु त।
बोलिङ गरे जस्तो लाग्यो। मम्मीलाई पनि त ढोग्नु पर्ने हो, तर अब त्यति दिएन ल,
मम्मीले दिएन ल मलाई।
म त्यतिकै ढोक भनेर।
उसलाई त गर अरे कि
आँखा छैन त म अहिले भरे।
त्यो ल यो दक्षिणा ल जा प्लिज।
बाहिरबाट बाहिरबाट नो नो नो।
मानेन हौ।
हो साँच्चै लाज आयो साँच्चै भनेको।
ल ल ल भयो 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 ल।
ये क्या है?
तँलाई आशीर्वाद धेरै धेरै तँलाई।
आशीर्वाद दिनु। खै त त्यो त क्यामेरामा आएन।
क्यामेरा भयो।
अलिक उ गर,
एकैछिन मेरो फोन भन्नु।
तँलाई अलिक पैसा धेरै कमाएर पठा, बोजूलाई पठाइदे।
ल।
ल यहाँ टिका लगाइदिएको तँलाई। धेरै धेरै पैसा कमाउनु। बाउलाई पनि घरिघरि फोन गर्दै गर्नु। किन नगरेको बाउलाई फोन? फोनै गरेको छैन भन्थ्यो। बलक हानेको हानेको गर्छ अरे त।
छैन, मैले ब्लग हानेको छैन कि, मसँग फोनै त छैन, मेरो फोन फुटेर।
अनि दसैँ खर्च पठाइनस्?
पैसा खै त, स्यालेरी आएको हुनु पर्यो नि त।
ए ल ल ल, त्यही भनेर।
पहिले दुईचोटि आउँथ्यो, अहिले एकचोटि।
अघि
हाम्रो त राम्रो छ है।
हो, कहाँदेखि ल्याऊ तिमीले?
ऊ त्यहाँ मम्मीहरूले
लु है, पढेर ठुलो मान्छे बन्नु, भाग्यमानी हुनु, आमाले भनेको मान्नु।
कति गरौँ थियो नि हौ, केटी
केले हाल्यो
के हाल्दैछ नि?
गरे।
ल लु ढोक्न आउनु दे मलाई।
हजुर? लु भाग्यमानी ठुलो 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 हुनु।
सो सनफ्लावर्स अब चाहिँ टिकाको कार्यक्रम सकियो घरमा। अब चाहिँ मामा घर जानुपर्ने हुन्छ। भर्खरै बहिनीले फोन गरिसक्यो। अब मामा घर गएर भेटौँला है त। आमामामा आज त इन्ड्राइभले पनि एक्सेप्ट गर्न मानेको छैन नि। बल्ल बल्ल एक्सेप्ट गर्यो, त्यो पनि 900 रुपियाँमा, 500मा पुग्ने ठाउँमा 900 रुपियाँ डबल। सो अब चाहिँ इन्ड्राइभ कुरिरहेको जानुपर्ने हुन्छ। इन्ड्राइभ आएपछि सनफ्लावर्स हाम्रो चाहिँ अब ट्याक्सी आइसकेको छ, जानुपर्ने हुन्छ।
भाइ
कुरमुरे खाने रे नानु, यो ब्यागमा राख।
हाम्रो यति नै हो।
हेर्नु त,
फलफुलहरू बोक्नु भयो?
फलफुलहरू बोक्यौँ, यो चिसो र रक्सी,
अनि त्यो
बस्नु हो,
विस्की
त्यो भाइ तसँग बस्ने हो?
अगाडि बस्न मिल्छ, नभए भने त यहीँ बस्नुपर्छ भाइ।
केही खानु भएको छैन?
खाएको खाना।
के खानुभयो? ए खानु न।
के गर्दै हुन्छ माइजू? के गर्दै हुन्छ माइजू?
लडिराख्नु भएको थियो
लडिरहनु भएको थियो।
लडिरहनु भएको अस्ति पनि यही भन्दैछ।
हातमा।
अनि नउठाइकन आउनु भएको लडिरहेको मम्मीलाई।
सेवारो भर्खर पो सुरु।
लगाइसक्यो नि रुङ्दा रुङ्दा रुङ्दा।
ए इबीले गाह्रो पार्यो नि भाग्यमानी नि।
ए मरे गलेर
आमा कोपारो उहाँको फोटो यहाँ आएछ है।
आइ
आँसु
पहाडै चढेको क्या हौ?
रे हौ।
बस्नु उता उता।
नमस्ते नमस्ते
भगिनी क्या। नमस्ते नमस्ते।
नमस्ते आइजु, नमस्ते आमा।
ए अस्ति बिर्सेको मैले।
खुलिसकेछ। यता हेर लड्किजहरू नानाहरू।
सुतेको त आधा रहेछ दिदी त। सुतेको आधा रहेछ दिदी त।
हामी त यो पाँच छको नै बिर्सेछ।
अहिले भरेको छौँ कि यो चाहिँ छुटेको थियो
एउटा
तिमीको पालोमा मात्रै पायो क्या, यसरी के भयो भनेको त।
है भनेर।
यसरी गरेको थियो अनि फोटो भिडियो बनाउने भयो नि त।
ए मिलेन,
मिलेन भर्खरै।
यो चाहिँ मिलेन।
हामी गर्दै थियौँ अनि भिडियो बनाउने भन्नु थाल्यो नि त, आधामा रोकिहाल्यो।
के भयो पुरा मक्क परेर गजबको।
आशीर्वाद त मनमा नै दिन्छु ल।
निरोगी हुनु, रोग फ्याँक्नु, सबैभन्दा ठुलो कुरा दिदी भाइ निरोगी हुनु पर्यो।
हार्ट टु हार्ट कनेक्सन रहेछ, यता मनको कुरा यता बुझ्ने।
घरमा दुईजना रोगी, अब अर्को एउटा हुँदैन, तिनजना भयो।
हो नि।
एकचोटि टिका लगाइदिनु।
कोमलले चाहिँ नलाएको टिका।
भर्खर आएको यो।
ए
ए
अनि अब अहिले चालु
म त मुस्ताङमै पो होला भनेर सोचेको,
राति आयो।
अस्ति गएर रहेछ नि त।
तानिँदो रहेछ त।
घुम्नु गएको।
धन्न पो खुलेर जान पाएछ, भाग्य त डरै लाग्यो। मुगलिनमा कत्रो गएको थियो झन्।
घुम्न चाहिँ मलाई त के भएर
तर अब अहिले पानी पर्ने मौसममा जानु हुँदैन। फर्किँदाखेरि त पहिरो झरेको थियो मुस्ताङमा त।
हाम्रो मम्मीलाई पनि नभए त
चट्याङले हानेर कि रुखै ढालेको
है, कत्रो गएको थियो।
मलाई डर लागेको चट्याङ आउँदाखेरि। हिजो कहिले हो?
हिजो अस्ति।
तर खोल्न पनि पर्यो है अब
हात त्यहाँ चोबानु न।
म मम्मीको कुरा बुझ्छु।
के भन्छ र? अनि धेरै धेरै गर्दा
माइजू त कता कता धुप दिएर बाल्छ नि, हामी त्यसो गर्दैन।
कहाँ थियो तिमीहरूको त्यो?
जमरा त बच्चा बच्चा रहेछ नि।
झन् टिका लाउने अब दिदीहरू आउँदै
गोलकुटा जाने साइड हो।
तिमीहरूको त्यही हो त्यो के भन्छ चोकलाई? सुके धारा त धुप्ने।
सेम देख्न
टिका लाउनु हुँदैन अरे।
ए यो अझै त्यो के अरे मालाको छोरीलाई सेम छ यिनीहरू सब उस्तै छ तिनजना।
सुप्रिम पनि अग्लो भएछ अन्त। ए
तिनजना एकै खालको है
उस्तै उस्तै खालको
आउने
इचुम चाहिँ आउँदैछ।
एक्लै?
दिदीसँग आउँछ नि।
आज कमलले कहाँदेखि फोन गरेको?
गरे यहाँ?
कहिले कहिले पनि सम्झिन्छ।
बिचरा सम्झिन्छ।
एकछिन रोक्नु नानी।
केटाहरू त अग्लो अग्लो भएछ त हौ।
बढेको छ।
दुईजना त एकै
अस्तिको वर्षदेखि त हलक्क
फोटो खिच्दैछ।
निकेश भयो।
निकेश त अस्ति साह्रै कत्रो थियो।
निकेश, माइला मामाको छोरा के अरे संयोग, आम्मामा।
संयोग।
यिनीहरू तिनवटा उस्तै उस्तै नै छ।
ऊ त उत्रै।
मै त अब यस्तै छ।
त्यो अलिकति उयो के अरे यो चाहिँ अलिक
कमाउनु सकेको छैन होइन।
सबै त्यही हो।
जमरा चाहिँ अलिक बढिदिनु न।
छ त यहाँ।
दिदी त्यहाँ चिम्टी छ, राख्दैछु।
दुई दुईपल्ट
कि त होला सायद।
यो जमरा त चेप्नु पनि दिनभरि नि।
वर्षमा एकचोटि लाउने। अब गाउँमा त खालि उयो चेपिदिनुहुन्छ, जमरा पाउँदैन।
म त
माइजूलाई नि त
ए ए ए छुट्यो।
गाउँमा पो है दिदी लस्कर कति हुन्छ? आम्मामा तान अलि अरू चाहिँ सानो
सबैले लाउँछ जमरा, यसरी लाउनु पर्यो, बाँध्नु पर्यो डढेलो।
चिम्टी लाउनु होइन अनि?
चिम्टी पनि लाग्छ।
के भयो?
नानी तर्सिसक्यो।
होइन,
नानीले टिका लाउँदैन।
टिका लाउँदैन होइन? ठिक छ।
सनीले फोन गरेको।
लाउँदा हुन्छ सेतो त।
हुँदैन, नलाउने।
रातो पो नहुने त। विदेशी अङ्ग्रेजहरू आएर रातो टिका लगाइदिन्छ।
अहिले त नि।
रातो साडी लगाएर बिचमा कति नाच्छ, कति राम्री पनि देख्छ फेरि।
कसलाई?
अङ्ग्रेजनीहरू।
सनीले फोन गरेको छ।
हाम्रो अङ्ग्रेज
मलाई गरेर हामी त यताउता गरेको होला, यताउता गरेको होला।
ए नै छैन गरेको।
गरेँ।
भाग्य त स्वाट्टै झऱ्यो त हौ यो त।
झऱ्यो, चेपिदिनु। छेउछेउमा ठुलो बनाइदिनु न, त्यहाँ रहेछ त।
मेरो पनि चेपिँदै छैन।
भाग्य त स्वाट्ट झऱ्यो त।
फेरि उचालेर हालिहाल्यो।
उचालेर हालिहालेँ, समातिहालेँ मैले। निधार खुम्चिनु भने चाहिँ गाह्रो हुन्छ कि।
मलाई त गिजी गिजी गरेर कहिले खोल्नु हुन्छ?
मेरो त निधार खुम्चिरहेको छ अनि त्यो भएर।
खोलौँ खोलौँ।
फुलको माला त यसलाई टोक्रो मजाले भएछ।
मान्छे राम्रो नि त।
तिमीले तरकारी चाहिँ कहाँदेखि लिएर खरायो?
यो खै उनीहरू भाग लगाएर काटेको थियो हौ गाउँको बुङ्गुर।
कहाँ?
कहाँ गएको त खै साथीको त्यो।
यो चाहिँ लाउनु मिल्छ यो।
मिल्छ, चिम्टीले चेप है।
यहाँ पनि छ, यहाँ भुइँमा।
देऊ त्यहाँ खोलेको पनि छ।
ल कोमो र
अब कोमल र सुप्रिम बस। सुप्रिम।
त्यहाँ
फोनमा के छ भनेको त तर्सेँ पनि म त।
पहाडमा पहाड नजाने कहाँ अरे माथि फिदिम नजाने अब मन पर्दैन मुख त कान्छा कान्छा जस्तो अनुहार देखिन्छ है।
अघि
मम्मी किन न
मम्मी अल्छी लाग्यो।
शिवजी दसैँ पनि अल्छी लाग्दछ है।
टिका लाउँदैन
टिका लाउँदैन? लाउँछन् किन लाउँदैन? घरमा लगाएको होइन त लाउँछन्।
लाउँछ
बोलाएको हो आएन।
जो काजललाई पनि म यहीँदेखि लगाइदिन्छु।
दक्षिणा चाहिँ त्यसको साटो
क्यामेरामा
मैले तमले देखेर गरिदिएँ।
मलाई फेरि लगाइदिनु काजीको सट्टा।
हाम्रो छोरा
नुहाङ किन चलेको खिची खिची खिची
खिचिदिएको।
एकचोटि पनि
मेरो नुहाङको भन्दा यसको अनुहार ठुलो नि।
टी सर्ट पनि झन् एकै खालको परेछ।
कसको दाजुभाइको?
मेरो त ड्रागन बलजीको छ नि। ड्रागन बलजीको।
बाबाले ल्याइदियो
के
पठाइदियो लुगा किन्ने पैसा पठाइदियो।
कामै चलेको छैन रे।
हो
अन्त अनि मलाई त आइप्याड दिनु।
नेटुला हुन्छ नि।
मलाई
त्यो कुनामा कोमल छ, कोमल चाहिँ उता कुनामा गएर बस, त्यहाँ लल्ली बस। अनि सुप्रिम पनि होइन दिदी, त्यो लगाइसक्यो।
सुप्रिम लगाइसक्यो।
हजुर
यहाँ गएर बस।
ए अनि को को आयो टिका लाउनु?
लु अघि बढौँ साथी हो।
किन सबैजना उठ्दै बसेर
बसिराख्नु?
टिका लगाइदिइसकेपछि म सबैलाई एक एक रुपियाँ दिन्छु।
तल बस।
पहिले टिका लगाइसक्ने।
सबै उठेर यहाँ भिडियोमा मात्रै बिग्रियो।
मुमा पनि त्यहीँ लस्करै नबसेर ढोकुलो जस्तै माथि
आँटिएन नि त।
फेरि उसको कपाल हेर न।
ए बा कपाल त
बस्छ होला हौ नि।
ठाडै हुँदैन।
जानै पर्यो नि।
थोरै थोरै लगाइदिनु न टसाएको जस्तो भयो।
यता फेरि ठाडो भएर त
हुँदैन त्यस्तो त। मसिनो काटेर यस्तो गर्दा जति जेल लगाइदियो भने भरे यस्तै गरेको हुन्छ।
त्यही त, यता ठाडो भएर कमाएको त।
पानीको चाहिँ
राईको घरमा आएपछि यतिको वाचिपाची हुनुपर्छ अरे। वाचिपातीको स्टार्टर चाहिँ हाम्रो वाचिपाबाट स्टार्ट। नानु पनि ट्राई गर्ने। सुमन चाहिँ
म नखाने।
स्टार्टर।
पोर्क पनि राम्रो छ। भुस खाएको क्या पूर्वैदेखि।
गाइज के उडाउने रे भन्नुहोस् त यहाँ, के उडाउने? सनफ्लावर्स। अब चाहिँ मेरो भाइले केही म्यासेज सन्देश दिँदै हुनुहुन्छ है तपाईँहरूलाई।
ह्याप्पी दसैँ गाइज सनफ्लावर्स।
अनि यति नै हो?
अनि के भन्नु?
भन्नु न अनि।
के भन्नु?
दिदीको भ्लगमा के भन्ने भन्नुहोस्।
नगर्नु होला भनेर। लाइक सब्सक्राइब अनि सेयर गर्नु होला गाइज।
सो सनफ्लावर्स अब चाहिँ हामी साइली माइजूको घरबाट फर्केर कान्छी माइजूको तर्फ जाँदैछौँ अनि एकदम थाकिसकेको छौँ। आया।
मलाई भोट दिनुहोस्।
मलाई पनि भोट दिनुहोस्।
तपाईँहरूलाई कल्याण गर्नेछु।
मान्छे छैन के?
नेपालीको 84को भोटमा मलाई दिनु होला। मलाई दिनुभयो भने तपाईँलाई घर घरमा के चाहिन्छ?
जुत्ता खोल्नु होला।
जे जे भने त्यो।
क्या सीन है।
है। अब चाहिँ हामी कान्छी माइजूकोमा छौँ नि। अब चाहिँ हामी कान्छी माइजूकोमा खाना खाँदैछौँ। भोटमा केमा भन्दै फेरि
भोट थियो मलाई।
हाम्रो कहिले आउने ऊ चाहिँ के अरे?
फोनै गरेको छुइनँ, अब अहिले गर्नुपर्छ।
भित्र अलिक आउँछ
उसको उ निस्किरहेछ, पेन्ट बसिरहेछ। पहिला यो कलर यसरी सुइँ तिन फन्को। अघि मम्मीले बिर्सिएछ।
तिनचोटि
म माइला सिकाउँछु नि।
ल एकचोटि भएन। साँच्ची म यो टिका लगाएको छैन कि, हाम्रोतिर लाउँदैन पनि नि त, र आज चाहिँ लायो अरे।
अब लाउनु थाल्यो।
मलाई थाहा छैन नि त, पोहोरको साल बाजेले लगाइदिनु।
म पनि त टिका लाउँदिनँ नि, जान्दै थिइनँ नि।
अब चाहिँ टिका लाउनु
शिरमा छर्किँदै
शिरमा नानालाई लगाइदिन्छु ल पहिला।
मलाई पनि लगाइदिने।
कतिचोटि?
ल भयो भयो।
दुईचोटि?
तिनचोटि हो।
हो त, आउँदैन कि साँच्ची। अघि त मैले कतिचोटि लगाइदिएँ। मन मनमा आशीर्वाद चाहिँ दिन्छु ल नाना।
ल ल,
अघि मामाले पनि त्यही भनिदिनुहुन्छ, साइला मामाले।
मलाई त सबैले मन मनमै दिँदा हुन्छ, मन मनमा भने
बल्ल क्यामराम्यान जोसिनु भए।
खतरा हो क्यामेरा त, अग्लो देखाइदियो भन्ने बित्तिकै क्या पोत्ला टक्ल
यो मेरो पर्सले लिएर जा बिर्सेको। तिनचोटि।
अलिक अग्लो देखाऊ है भन्ने बित्तिकै तल आएर
भयो भयो।
हल्लियो हौ।
त्यस्तो सिना मात्र होइन, प्र्याक्टिकल आइसक्नु न।
ए यो पनि पो लाउनु त।
अन्त
त्यो चाहिँ लास्टमा।
ओ यो पो होला है, होइन होला।
हो,
हामीलाई त सुरुमै हालिदिनु भयो।
मलाई लाएको एकैचोटि हालिदिन्छु म त।
सिद्धिन्छ नि होइन, हाल्दै हाल्दै।
ए ला, यसको मात्रै निस्क्यो।
अब सबैलाई, हामी सबैलाई
कसलाई
तिनचोटि लाउनु र ए ती उसम्म लाउनु र
दिनु
अब नलाउनु
पुर्णेसम्म।
लगाएको लगा
पुर्णेसम्म।
होइन, नलाउने नि अब।
पुर्णेको दिन एक दिन लाउँदा हुन्छ ल।
अँ
फेरि भोलि पर्सि चाहिँ
उज्यालो आइरहेको छ,
अलि उ भएछ, गिल्ली भएछ।
उज्यालो।
अँ, मम्मीले छेक्नु हुँदैछ कि अन्धारो बनाएर।
कता याद भान्जी
भान्जी त लाउनु है।
थाहा छ सबैलाई, माइजूलाई सबैलाई। तिहारमा मात्रै होइन र,
म यहाँ थियो किनिदिएको नि, यहाँ फुलै केही छैन, उयो पनि थिएन कि अन्त
ए
कसरी पो होला त हौ।
के पो हो। टिका चाहिँ नलाउने हुन्छ। Thank you.
सक्यौ?
सक्यो।
सक्यो।
चामल त दह्रो रहेछ।
दादा बस्नु बस्नु दादा।
सो सनफ्लावर्स अब चाहिँ हामी हिजो रहेको आधा काम थियो, अब त्यही नै कन्टिन्यू गर्दैछौँ। हिजो आधा प्याकिङ गरेको थियो, आज फेरि स्टार्टबाटै प्याकिङ गर्दैछौँ। हेर्नुहोस् है प्याकिङ गरेको।
यो कति केजी भएको छ पहिला जोखौँ न, 25 केजी भइसकेको छ भने त फेरि
ए रोक्नु सबै रोक्नु हजुर, यो 25 केजी हुन्छ।
फेरि 1-2 केजी थियो होइन चुरोट
उता माथिबाट गर्नु कि
यहीँ नेपालकै इमिग्रेसनमा क्या तिनीहरूले आफूलाई खानालाई लान पाइँदैन भनेर मेरो
ए ल
त्यो उमा राखेको
साथीलाई पनि त्यो 0.5ले केही फरक पर्दैन।
25, 50।
ह्यान्ड क्यारी छुट्टै हो, ह्यान्ड क्यारी छुट्टै हो।
हजुर त्यही छ, म चाहिँ टोटल चाहिँ
क्यारी 7 केजी।
सनफ्लावर्स म चाहिँ अहिले मोटाएर 64 केजी पुगेको छु। 4 केजी बढेँ, 60 केजी थिएँ, अझै 4 केजी बढेछु भाइ आएपछि। अनि मैले चाहिँ भाइसँग चाहिँ च्यालेन्ज गर्दैछु, जुन चाहिँ कति मन्थको लागि
जुन चाहिँ अबको आउने दिनहरूमा चाहिँ मेन्टेन गर्नु पऱ्यो। म नआइन्जेलसम्म 50देखि 55 केजीसम्म हुनु पऱ्यो। म नआइन्जेलसम्म, म आएपछि ठ्याक्कै तौलिन्छ भने 50 to 55 and त्यो पछाडि जे भन्नुहुन्छ उहाँले त्यही।
जे भने त्यही पाउँछु रे मैले त। वा सनफ्लावर्स I'm rich. So sunflowers, आजको भिडियो पनि करिब अन्तिमसम्म आइपुगिसकेको छौँ। सो भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ दसैँको फर्स्ट डे पनि सकिसकेको छ। अनि भोलिको सेकेन्ड डेमा चाहिँ हामी कता कता जान्छौँ त, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ भिडियो अपडेट हुनुपर्ने हुन्छ भन्दै सनफ्लावर्स आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। तबसम्म चाहिँ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, मुस्कुराइरहनुहोस् भन्दै आजलाई चाहिँ गुड नाइट सनफ्लावर्स।
새벽이 찾아와